नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 6 अङ्कले बढेको छ भने 6 अर्ब बेसीकै सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 6.78 अङ्कले बढेर 2607.99 बिन्दुमा पुगेको छ। आजको बजारमा 6 अर्ब 57 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 118वटा कम्पनीको सेयर मूल्य बढेको देखिन्छ भने 117वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुनेमा रिभर फल्स पावर कम्पनी परेको छ। यस कम्पनीको आज 24 करोड भन्दा बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा हिमालयन पावर पार्टनर परेको छ। यस कम्पनीको आज 18 करोड 20 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा माहुली लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 9.05 प्रतिशतले सेयर मूल्य बढेको हो। रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 7.70 प्रतिशतले बढ्दै गर्दा डोल्टी पावर कम्पनीको सेयर मूल्य 7.47 प्रतिशतले बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीहरू मध्येमा 3वटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ, जसमध्येमा विन नेपाल लघुवित्त वित्तीय संस्था, सुपरमादी हाइड्रो पावर कम्पनी र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये मिश्रित देखिएको छ। केही समूहको सूचक सकारात्मक देखिँदै गर्दा केही समूहको सूचक चाहिँ नकारात्मक देखिएको छ। आज सकारात्मक रहने मध्येमा सर्वाधिक बढ्नेमा अन्य समूह परेको छ। यस समूहको आज 2.13 प्रतिशतले सेयर मूल्य सूचक बढेको हो भने उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। निर्जीवन बिमा, म्युचुअल फन्ड, जीवन बिमा र लगानी, होटल तथा टुरिज्म उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ भने आजको बजारमा सर्वाधिक दबाव परेको समूह छ फाइनेन्स उपसमूह। फाइनेन्स उपसमूह आज 2.54 प्रतिशतले घटेर बन्द भएको छ। ब्याङ्किङ, विकास ब्याङ्क र माइक्रो फाइनेन्स उपसमूहको परिसूचक नकारात्मक देखिएको। आज बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरण सार्वजनिक भए सँगसँगै त्यसको प्रभाव चाहिँ बीएफआई कम्पनीहरूमा परेको देखिएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 25 अर्ब 87 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
Nepal stock एक्सचेन्जमा सूचीकृत भएका बैंक तथा वित्तीय संस्थाहरूमध्ये अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण आज सार्वजनिक भएको छ। वाणिज्य बैंकहरू सम्पूर्णको वित्तीय विवरण सार्वजनिक भइराख्दा आजको बजारमा अलिकति दबाव परेको हो कि भन्ने चाहिँ लगानीकर्ताहरूको अनुमान रहेको छ। समग्रमा हेर्दा वित्तीय विवरण औसत रूपमा हेर्दा सामान्य घटेको अवस्था देखिए पनि मिश्रित देखिएको छ। केही कम्पनीहरूको वित्तीय अवस्था सुधार उन्मुख देखिँदै गर्दा केही कम्पनीहरूको चाहिँ खस्किएको अवस्था चाहिँ देखिएको छ। पूर्वानुमान अनुसार कम्पनीहरूको स्थिति त्यति धेरै नघटेको कारणले गर्दाखेरि बजारमा त्यसको दबाव चाहिँ लामो समयसम्म नपर्न सक्ने लगानीकर्ताहरूको अनुमान रहँदै गर्दाखेरिको अवस्थामा आज झिनो अङ्कले चाहिँ नकारात्मक भएर बीएफआइज कम्पनीहरू चाहिँ घटेको देखिन्छ भने बजार सूचक 6 अङ्कले सकारात्मक बन्दै गर्दा समग्रमा रहेका नेपाल राष्ट्र बैंकको नियमनभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूको सेयर मूल्यमा पनि आज दबाब परेको देखिएको छ। बिस्तारै बिस्तारै यी कुराहरूलाई चाहिँ बजारले सामान्यकरण गर्दै बजारले एउटा गति, सकारात्मक गति समाउनेमा भने लगानीकर्ताहरू आशावादी भएको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, कतिवटा वाणिज्य बैंकहरूले लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य बैंकहरूले लाभांश वितरण गरेनन्? तपाईँले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार स्थिर अवस्था जस्तै देखियो, बढ्नको लागि चाहिँ आज अलिकति सुर कस्या थियो, तर बजारले सकेन उचाइ लिनलाई। यद्यपि सामान्य अङ्कको भयो भने सकारात्मकता चाहिँ देखिएको छ। के छ आज अब बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय विवरण पनि आएको अवस्था छ, अब यसले कतिको सपोर्टिभ भूमिका निर्वाह गर्यो या गरेन, या लगानीकर्ताहरूले अध्ययनकै क्रममा के छ, यो अलिकति सिनारीहरू कस्तो निर्माण होला आजको यो परिस्थितिबाट?
होइन, जस्तो कि आज चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट सार्वजनिक भयो र सार्वजनिक हुँदै गर्दाखेरि चाहिँ जुन रिपोर्टहरू आएको छ त्यो अनुसार चाहिँ अलिक बढी नै प्रेसर पर्नुपर्ने स्थिति चाहिँ थियो, तर अपेक्षाकृत आज बढी प्रेसर परेन र बजार चाहिँ थोरै भए पनि हरियो भएर बन्द भयो होइन, र कारोबार रकम पनि राम्रै देखिएको छ।
हजुर।
यसलाई चाहिँ मैले कसरी हेरेको छु भने अब ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट चाहिँ यसपटक चाहिँ राम्रो आउँदैन भनेर चाहिँ पहिले नै प्रक्षेपित थियो। धेरै लगानीकर्ताहरूलाई थाहा थियो यसपालि चाहिँ खास हुँदैन, किनभने त्यही एक्सपेक्टेसनमा चाहिँ बिएफआइएसहरूको मूल्य चाहिँ घट्दो क्रममा थियो र अब घट्दै घट्दै जाँदाखेरि अब आज त्यो जुन इन्सिडेन्ट हो त्यो इन्सिडेन्ट चाहिँ आज चाहिँ पब्लिक भइसकेपछि अनि त्यसमा खासै प्रेसर परेन।
हजुर, भइसक्यो।
हुन त सामान्य स्लाइटली केही प्रेसर परेको छ, तर आज त्यो एकदम ठुलो प्रेसर नपर्नुको कारण चाहिँ अपेक्षाकृत रूपमा थियो, त्यो आयो, जस कारणले गर्दाखेरि स्लाइटली मात्रै अलिकति प्रेसर परेको जस्तो देखिएको छ। जहाँसम्म लाग्छ अब कस्तो आउला कस्तो आउला भन्ने किसिमको एक किसिमको मानिसहरूमा कौतूहलता थियो, त्यो चाहिँ अब लगभग लगभग समाप्त भएको छ। त्यो हिसाबले हेर्दाखेरि आगामी दिनहरू सुधार हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भने पछाडि त्यही बिन्दुमा रोकिनुले चाहिँ अब लगानीकर्ताहरूले चाहिँ बजार सकियो नि त, जे हुन्छ
अब सकियो नि त, अब योभन्दा त अब के आउँछ त भन्ने हो होइन। त्यसले गर्दाखेरि जति मूल्य घट्नुपर्ने घटी नै सकेको थियो, त्यो अवस्थाले गर्दाखेरि अब यहाँभन्दा पनि तल जाने त ठाउँ पनि हुनु पर्यो होइन, त्यसले गर्दाखेरि पनि सायद रोकिएको हो कि।
हजुर हजुर। के हो सर, अब अलिकति यहाँ वित्तीय विवरणतर्फ नै मैले केन्द्रित हुन चाहेँ। बैंक तथा वित्तीय संस्थाहरूको आज रिपोर्ट आउँदै गर्दा अब कमर्सियल ब्याङ्कको त आज पुरै कम्पनीको आएको अवस्था छ। समग्रमा हेर्दाखेरि लगानीकर्ताहरूको अपेक्षा अझ धेरै बिग्रिन सक्छ कि भन्ने किसिमसित आकलन गरिएको थियो, तर सुधार उन्मुख अवस्थामा नै देखिए बैंक भन्ने प्रतिक्रियाहरू पनि आएको देखिन्छ। यद्यपि सूचकले चाहिँ खासै गति समाउन सकेन। बजारमा भनाइ अर्को कुरा देखिएको छ, यता प्रतिक्रिया सूचकले चाहिँ फरक ढङ्गसित देखाइराखेको छ। अब सरले पनि अलिकति भन्नुभयो जे थियो त्यो पूर्व अनुमानित नै थियो भन्दै गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले कसरी हेर्नुभएको छ यो अवस्था?
अब बैंक तथा वित्तीय संस्थाको अब सुभाष सरले भन्नुभयो जस्तै अलिकति एक्सपेक्टेसन चाहिँ टु नेगेटिभ थियो कि होइन, अझै घट्ला भन्ने थियो।
हजुर हजुर हजुर
अब अझ भन्दाखेरि तपाईँको जुन एभरेज एनपिएल छ नि, एभरेज एनपिएलै तपाईँको 5% नाग्छ भन्ने टाइपको सम्म विश्लेषणहरू थियो।
भयो।
हजुर
तर अब अहिले एनपिएलको भर्खर एउटा न्युज लेखेँ मैले, एनपिएल चाहिँ नि एभरेजमा 5% नाग्न पाएन होइन, गएको छैन।
हजुर
अब एनपिएल 5% माथि भनेको 4वटा ब्याङ्क मात्रै गएको छ। त्यो हिसाबले जस्तो एक्सपेक्टेसन थियो नि त्यो एक्सपेक्टेसन अनुसार चाहिँ नि अब त्यस्तो धेरै बिग्रिएन भनौँ। अब अझ हुन त अब यसलाई अलिकति म्यानिपुलेसन पनि होला यो, किनभने यो जुन अनअडिटेड रिपोर्ट र पछि अडिटेड रिपोर्टमा चाहिँ अलिकति भास्ट डिफ्रेन्स आउने भनेको त यो पहिलादेखिको एउटा रोग नै हो होइन।
हजुर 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 हजुर
यसमा चाहिँ अलिकति म्यानिपुलेसन पनि भएको हुनसक्छ। अनि पछि एउटा तिनीहरूको एउटा नोट मात्र लेख्दै त पुग्ने त हो नि होइन, अरू केही चाहिने होइन।
त्यसरी पनि भएको हुनसक्छ। अब हुन त यसमा अब नियामकीय निकाय भएको भएर त्यति धेरै चाहिँ नहुनुपर्ने हो, तर तैपनि जुन हामीले फोर्थ क्वार्टरको रिपोर्ट र जुन एजिएम भइसकेपछिको अडिटेड रिपोर्ट आउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्स नै आउने गरेको छ क्या होइन। यो त हामीले पहिलेदेखि अहिले एक दुईचोटि न्युज पनि लेखाएको हो। अब यो पछि के आउँछ भन्ने कुरा चाहिँ त्यो नै छ। अनि अहिले चाहिँ अलिकति जुन विज्ञहरूसँगको जुन रिपोर्टहरू जुन विचारहरू आइरहेछ नि, यो चाहिँ अलिकति म्यानिपुलेट हो कि भन्ने टाइप पनि आइरहेछ होइन।
हजुर।
अनि अब प्राइसको कुरा गर्दाखेरि प्राइसले चाहिँ अब हाम्रो सुभाष सरले टाइम टाइम भन्नुहुन्छ नि, सेयर बजारले भनेको फ्युचर प्रेडिक्ट गर्छ भनेको।
हजुर हजुर।
अब फ्युचर भनेको चाहिँ अब रिपोर्ट नराम्रो आउँछ भन्ने कुरा अब यो सबैको मुख मुखमा भइसकेको कुरा भयो क्या।
अगाडि नै तयारी। हजुर हजुर।
त्यो हिसाबले पनि अलरेडी डिस्काउन्ट गरिसकेको थियो क्या, डिस्काउन्ट गरिसकेको थियो। अब योभन्दा तल झर्ने ठाउँ पनि छैन जस्तो लाग्छ मलाई, किनभने अब तपाईँको नेप्से परिसूचक पनि त तपाईँको 2600को हाराहारीमा छ। 2600को हाराहारीमा आउँदाखेरि भनेको अब 200को लेभलमा ब्याङ्कहरू बसिरहेछ अहिले होइन। न्यूनतम मूल्यमा जस्तो कुमारी ब्याङ्कै भनौँ न, अब हामीले कुमारी ब्याङ्कको अलिकति घट्दो प्राइसको सबभन्दा लोएस्ट प्राइसको हेर्दाखेरि चाहिँ कुमारी ब्याङ्क छ।
घट्दो प्राइसमा। हजुर।
कुमारी ब्याङ्क आज पनि त्यही 201 202मा कारोबार भइरहेको थियो, जबकि योभन्दा अगाडि 1800 1900को नेप्से हुँदाखेरि चाहिँ त्यही 130-35मा कारोबार भइरहेको थियो। अब के चाहिँ अब त्योभन्दा नि घटेर आउनु पऱ्यो, नेप्से सुद्धै घट्नु पऱ्यो। अब नेप्से चाहिँ एउटा लेभलमा बसिरहेछ भने त्यही बेस सिफ्टिङ हुन्छ क्या। अब यदि चाहिँ नि तपाईँको यो नेप्से पनि तपाईँको एउटा लेभलमा बस्यो भने, जस्तो 3000को लेभलमा बस्यो भने ब्याङ्क भनेको खासै बढ्दैन क्या। अब नेप्से 3000को लेभलमा बस्यो भने मेरो विचारमा कुमारी ब्याङ्क भनेको त्यही 230 40 50 250भन्दा माथि चाहिँ नजाला कि जस्तो लाग्छ, किनभने त्यही रेन्जमा खेलेर बस्छ क्या। अब यो यसमा कारोबार गर्नेहरूले त्यही 10 रुपियाँ खाने, फेरि तल फेरि तल कुद्ने, फेरि 10 रुपियाँ खाने, फेरि अलिकति माथि जान्छ, त्यस्तै नै गरेर खेलिरहेछ।
हजुर।
एउटा अब इन्डेक्सै माथि गयो भने तपाईँको जुन यो 1800 1900बाट तपाईँको 2500 2600 3000सम्म पुग्यो पुग्नु त होइन। त्यो बेला कुमारी ब्याङ्क पनि हुन त गएको थिएन, 260 70सम्मै गएको थियो। त्यो हिसाबले नै तलमाथि हुँदै जान्छ। अब यही हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ भने एउटा फ्युचर प्रेडिक्ट गर्छ भने चाहिँ अब चाहिँ मान्छेले प्ले गर्न थाल्छ क्या। योभन्दा अगाडि पनि कुमारी ब्याङ्क नराम्रै ब्याङ्क थियो, मतलब फाइनेन्सियली विक नै कम्पनी थियो, तर हजुर, तर यस्तै कम्पनीलाई तर प्राइस डिफ्रेन्स हेर्दाखेरि चाहिँ अलिकति सर्ट टाइममा एकदम भोलाटाइल कम्पनी पनि त्यही थियो जस्तो लाग्छ क्या।
तुलनात्मक रूपमा। हजुर।
यस्तै यस्तै कम्पनीहरू जस्तो भनौँ न, अहिले यो फाइनेन्सकै कुरा गर्दाखेरि तपाईँको पिएफएल जस्तो कम्पनी अनि केआरडिबिएल जस्तो कम्पनी, यस्तै यस्तै कम्पनीहरूमा चाहिँ अलिकति प्ले हुन्छ, तर अलिकति एकदम ट्याक्टफुली प्ले गर्यो भने यसबाट पनि कमाउनेहरूले चाहिँ कमाइरहेछ।
हजुर।
अब अलिकति हामीले अब जो चाहिँ सोझा लगानीकर्ता छ उहाँहरूले चाहिँ नकिन नै भन्छु म होइन। जो चाहिँ नि एकदम स्मार्ट तरिकाले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ, अलिकति चाहिँ होइन, अलिकति मुटु पनि हुनु पऱ्यो, अलिकति घट्यो भने पनि अब अलिकति नडगमगाउने खालको पनि हुनु पऱ्यो। त्यो भयो भने चाहिँ यस्तोमा कमाउन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, अब हामीले अब दोस्रो त्रैमासको वित्तीय अवस्था देखिसकेको स्थिति छ। अब सँगसँगै अब हामीले हुन त विगतमा पनि यी विषयवस्तुहरूलाई त हामीले उठान गरिसकेका छौँ। अब राष्ट्र ब्याङ्कलाई अलिकति हेर्दाखेरि रिकभरीमा अझै पनि समस्या देखियो, एनपिएल अझ धेरै हुन सक्थ्यो भन्ने अवस्था रहँदै रहँदा पनि अझै पनि सन्तुष्ट हुन सक्ने आधार चाहिँ देखिँदैन ब्याङ्कहरूको स्थिति देख्दाखेरि। के छ अब यहाँनिर राष्ट्र ब्याङ्कले अब यसलाई सुधारात्मक गराउनको लागि, सुधार गर्नको लागि चाहिँ कुनै कदमहरू चाल्ने अवस्था रहन्छ होला या रहँदैन होला, के हुन्छ होला यसमा?
होइन, नियामक निकायको भूमिका त जहिले पनि आफ्नो जुन सेक्टरलाई उसले चाहिँ नियमन गरिरहेको छ उसलाई बलियो बनाउनु पर्छ भन्ने नै उद्देश्य हुनुपर्छ र हुन्छ नै। र यसले गर्दा अब उनीहरूको अब के के कारणले चाहिँ खराब कर्जा बढिराखेको छ भन्ने कुरा राष्ट्र ब्याङ्क पनि जानकार छ, किनकि पछिल्लो समयको आर्थिक सुस्तता, त्यसै गरी कर्जा प्रवाहमा कमी, यी विविध कारणहरूले गर्दा चाहिँ खराब कर्जाहरू बढेको हो होइन। किनकि एउटा कुरा चाहिँ के भनेदेखि खराब कर्जा बढेको छ होइन, तर के भनेदेखि अब मानिसहरूले चाहिँ ब्याङ्क वित्तीय संस्थाको चाहिँ जसले चाहिँ बिएफआइएसमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ, मैले चाहिँ के देख्छु भनेदेखि अब वित्तीय अवस्था खराब हुँदाखेरि चाहिँ स्टकको प्राइसमा प्रेसर पर्नु त्यो अलग्गै कुरा हो, तर खराब कर्जा बढेको कुरा चाहिँ त्यो वित्तीय विवरणबाट चाहिँ वा ब्याङ्क चाहिँ घाटामा गएको हो जस्तो केही समयको लागि चाहिँ जहाँसम्म लाग्छ उनीहरू चाहिँ खराब स्थितिमा पुगेको मात्रै हो।
हजुर
त्यो एनपिएल त पछि चाहिँ कर्जा उठेको खण्डमा राइट ब्याक हुन्छ, त्यो त पैसा फेरि गरिसकिएको हुन्छ, प्रोभिजन भोलि घट्छ।
हजुर, प्रोभिजन गरिसकेको हुन्छ। हजुर,
त्यो स्थितिले गर्दाखेरि त मलाई जहाँसम्म लाग्छ अब लिक्विडेसनमै जाने स्थिति भयो जस्तो कर्णालीलाई जस्तो समस्याग्रस्तै घोषणा गर्नु पर्यो भने चाहिँ अलि अप्ठ्यारो विषय हो। तर वाणिज्य बैंकहरूको हकमा चाहिँ खराब कर्जा 5% अहिले नागेका जुन देखिएको छ
एउटा दुईवटा चारवटा कम्पनीको
तिनीहरूको पनि भोलि चाहिँ ब्याक हुने बित्तिकै वासलात त सुधार भइहाल्छ नि, सुधार हुन्छ।
अवस्था बिस्तारै सुधार हुने स्थिति देखिन्छ।
त्यसले गर्दाखेरि अहिले अब त्यो चाहिँ एनपिएल बढ्दै गर्दाखेरि बरु उनीहरूको स्टकको मूल्य घट्दै जान्छ भने त्यो अपर्च्युनिटी हो कि, किनभने लङ टर्म इन्भेस्टरहरूको लागि त त्यो किनभने त्यो त आउने नै पैसा हो नि त, त्यो त ढुलो चाँडो आउँछ, तर केही समय वेट गर्नुपर्ने भएको हुनाले अब 5% 6% अब हामीले देख्यौँ आज एउटाको 40 पुग्यो होइन
ढिलो चाँडो आउँछ नै।
जानकी फाइनेन्स
जानकी फिनान्स, अनि अब 40 र 5मा 4मा त धेरै फरक हुन्छ नि त होइन।
जानकी फाइनेन्स। हजुर, हामीले कस्तोमा लगानी गर्दैछौँ त्यो
त्यसले गर्दाखेरि त्यति कस्टमर, त्यसले गर्दाखेरि अब अर्थतन्त्रको अवस्था सधैँ यस्तै भइराख्दैन, ब्याक हुन्छ, सुधार हुन्छ।
बिस्तारै।
किनभने एउटा बियरिस मुडको पनि एउटा चरम बिन्दु हुन्छ, आर्थिक सुस्तताको पनि एउटा चरम बिन्दु हुन्छ। जहाँसम्म लाग्छ त्यही बिन्दुमा अहिले चाहिँ अर्थतन्त्र चलिराखेको हुनाले अब यहाँभन्दा पनि तल जाने स्थिति चाहिँ सायदै कम होला। त्यसले गर्दा यहाँबाट चाहिँ ब्याक हुने सम्भावना चाहिँ धेरै देखिन्छ।
धेरै चाहिँ। हजुर, पक्कै पनि बजारले अलिकति लामै अवधिसम्म चाहिँ एउटै बिन्दुलाई अलिकति परीक्षण गरिराखेको अवस्था छ। यही अब साँघुरो बिन्दुमा चाहिँ साइडवेज चलिराखेको छ बजार। हेर्दै गर्दा अहिले पछिल्लो समय लगानीकर्ताहरूको प्रवृत्ति हेर्दाखेरि हामीले सेक्टर वाइज भन्दा पनि कम्पनीलाई हेर्नुपर्छ भन्ने देखिएको छ। कम्पनीमा पनि लगानीकर्ताहरूको रोजाइमा चाहिँ अलिकति कमजोर वित्तीय स्थिति हुँदाखेरि सधैँ त्यसलाई चाहिँ अब हामीले या जति पनि सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले त्यस्तो नभइदिए हुन्थ्यो भन्ने कुराहरू आइरहेको छ। अब बैंक तथा वित्तीय संस्थाको आज विवरण आउँदै गर्दाखेरि हेर्दै गर्दा कतिपय बैंकहरूको अवस्था अलिकति खराब स्थितिमा पुगेको हो कि, समस्यामा छन् कि, एनपिएल बढ्यो कि या वितरण गर्ने क्षमता अलिकति कमजोर छ कि भन्ने स्थिति हेर्दै गर्दा सबल कम्पनीहरू पनि देखिएका छन् होइन। एकदमै 1% भन्दा पनि कम एनपिएल भएका होइन, व्यवस्थापनमा चाहिँ एकदमै उच्च व्यवस्थापन सहितका कम्पनीहरू पनि देखिएका छन्। यद्यपि लगानीकर्ताहरूले ती कम्पनीहरूतर्फ चाहिँ जुन किसिमसितको उनीहरूको इपिएस छ, उनीहरूको कर्जा लगानी देखिएको छ, ती कुराहरूलाई हेर्ने भन्दा पनि लगानीकर्ताहरू जोखिमपूर्ण लगानीलाई चाहिँ किन जोड दिइराखेका छन्, नकारात्मकतालाई मात्रै किन हेरेका छन्, कम्पनी हेर्नु नै छ भने सबल पनि त छ नि त्यही मध्येमा त्यही समूहमा भन्ने कुरामा चाहिँ किन एनालाइसिस हुँदैन होला, के होला यहाँनिर, कहाँनिर त्रुटि भएको छ लगानीकर्ताहरूबाट?
अब यो भनेको त अब धेरैचोटि आइसकेको क्वेसन हो, अब एन्सर पनि त्यही नै हुन्छ होइन।
हजुर हजुर हजुर,
अब तपाईँले जुन फाइनेन्सियल स्ट्याटसको कुरा गर्नुभयो, यो फाइनेन्सियल स्ट्याटसको कुरा गर्नेले यो सानोतिनो यो जुन नराम्रो कम्पनीहरूमा हेर्दै हेर्दैन होइन। जसले चाहिँ अब सुभाषले भर्खर भन्नुभयो जेएफएल जस्तो कम्पनी अथवा केआरडिएल जस्तो कम्पनी, पिएफएल जस्तो कम्पनी, त्यस्तोमा उसले आँटै गर्दैन क्या। जो चाहिँ नि त्यस्तो यो जुन इपिएस हेर्ने मान्छे हुन्छ नि, इपिएस हेर्ने टाइपको लगानीकर्ता हुन्छ नि, उसले भनेको त्यस्तोमा आँटै गर्दैन। अब हामीले चाहिँ अब हाम्रो चाहिँ लगानीकर्ताको जुन लगानीकर्ता र के अरे इन्भेस्टर र ट्रेडरको जुन कन्स्टिट्युन्सी छ नि, त्यसमा चाहिँ अहिले धेरैले भनिरहेछ कि तपाईँको ट्रेडरको चाहिँ पर्सन अलिक बढी छ। ट्रेडर भनेको चाहिँ अब यस्तैमा अघि मैले जुन भने नि, अब केबिएल भनेको अलिकति नराम्रो रिपोर्ट आएको छ होइन, अब त्यस्तो रिपोर्टमा उसले अपर्च्युनिटी खोज्छ क्या होइन।
हो।
अब केबिएल नराम्रो आएछ, नराम्रो त नराम्रो, अब यो 200मै अब तपाईँको इन्डेक्स चाहिँ नि माथि जाने टेन्डेन्सी छ भने अब यो केबिएल चाहिँ नि तपाईँको 202 रुपियाँमै स्थिर बसिरहेको छ त होइन। अब तपाईँको इन्डेक्स चाहिँ नि अब 2600बाट 2800 जाँदाखेरि त्यो 200को कम्पनी पनि 10-15% त बढेर 220-25 त बढ्ला नि। अब यो ट्रेडरले चाहिँ यस्तै यस्तै ऊहरू हेर्छ क्या उसले। अब त सपोज ल तपाईँको कुमारी ब्याङ्कले डिभिडेन्ड दिने क्यापेसिटी भयो, त्यो डिभिडेन्ड दिने क्यापेसिटी भनेको अब यो वर्ष लास्ट इयरको डिभिडेन्ड, लास्ट इयरको प्रफिट हुनै सकेन, दिन सकेन। अब अहिलेको रिपोर्ट हेर्दा नेक्स्ट इयर पनि दिन सक्दैन क्या।
दिन सक्दैन। हजुर,
अब दिन सक्दैन भने ऊ चाहिँ अब एकदम कन्फर्मै छ क्या होइन। अब दिन सक्दैन भनेपछि अब यो कम्पनीमा भनेको ट्रेडै गर्ने हो, यो कम्पनी भनेको इन्भेस्टरलाई काम छैन, इन्भेस्टमेन्टको लागि काम छैन भन्ने कुरा उसले बुझिसक्यो। अब उसलाई त थाहा छ नि अब यो इन्भेस्टमेन्ट गर्नु, उसको पनि त एउटा सेलेक्सन हुन्छ क्या। इन्भेस्टमेन्ट जस्तो अब 1 करोड फन्ड छ भने उसले 30-40 लाख चाहिँ इन्भेस्टमेन्ट गरिराख्यो होला होइन। अब ल अब अलिकति एकदमै ठुलै ट्रेडर छ भने अब उसको चाहिँ इन्भेस्टमेन्टको पर्सन चाहिँ अलिकति सानो होला, ट्रेडिङको पर्सन अलिक बढी हुन्छ। सबैको चाहिँ मेरो विचारमा जसले चाहिँ नि अलिकति लामो समय जुन यो मार्केटमा बसिरहेछ नि उसको चाहिँ नि ट्रेडिङ गर्ने स्क्रिप्ट छुट्टै हुन्छ, अनि पछि आएर इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट छुट्टै हुन्छ क्या। अब इन्भेस्टमेन्ट गर्ने बेला चाहिँ तपाईँले भने जस्तो यो इपिएस हेर्ने कि यसले वर्षभरिमा यति चाहिँ इपिएस दियो भने एटलिस्ट पनि मेरो चाहिँ नि यो जस्तो अब प्रायः चाहिँ इन्भेस्टमेन्ट गरेको कम्पनी भनेको चाहिँ हामीले धेरैचोटि भनिसक्यो होइन, प्रायः प्लेजमा राखेको हुन्छ। प्लेज गरेको एटलिस्ट पनि त्यो ब्याज मात्र कभर गऱ्यो भने पुगिहाल्यो नि त होइन मेरो।
हजुर
अथवा यहाँबाट अलिकति यसबाट ट्रेडिङ गरेर यो यसको लागि इन्ट्रेस्टलाई मात्र यो इन्ट्रेस्ट तिर्नलाई मात्र पैसा पुग्यो भने अब यो पैसा त म 3 चोटि घुमाउला, वर्षभरिमा 5 चोटि घुमाउला, 6 चोटि घुमाउला। अथवा यो कसै त एकदमै सर्ट ट्रेडर त 72 आवर्स ट्रेडर भयो भने त कति घुमाइन्छ घुमाइन्छ, त्यसरी कमाउन सकिन्छ भन्ने मेन्टालिटी हुन्छ क्या।
हजुर
त्यही भएर यो भनेको चाहिँ इन्भेस्टरको प्योरली इन्भेस्टरको चोइसमा भर पर्छ क्या। अब तपाईँ तर कस्तो हुन्छ भने ट्रेडिङ गर्दाखेरि भनेको त्यस्तो स्क्रिप्टहरू चाहिँ फ्रिक्वेन्सी धेरै हुन्छ क्या उनीहरूको ट्रेडिङ, किनभने त्यो भनेको जस्तो तपाईँको पिएफएल जस्तो कम्पनी थाहा छ त्यो बिग्रिन्छ, त्यो चाहिँ हटपट जस्तै क्या, हटपट हामीले खेल्छौँ नि, त्यो तपाईँको हातमा पऱ्यो भने म चाहिँ कहिल्यै फालौँ हुन्छ क्या, त्यो घाटा भयो भने फाल्छ, फाइदा भयो भने पनि फाल्छ, फाइदा कति लिने घाटा कति कम गर्ने त्यो मात्रै हुन्छ सकेसम्म।
हजुर हजुर
अनि त्यो भएर धेरै घुम्छ क्या। अब इन्भेस्टमेन्ट गरेको कम्पनी भनेको तपाईँको यो एक वर्षमा एकचोटि पनि हुनसक्छ होइन, अथवा 6 महिनामा एकचोटि पनि हुनसक्छ, त्यसको फ्रिक्वेन्सी नै कम हुन्छ क्या।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ ट्रेडिङको कम्पनीहरू चाहिँ एकदम धेरै कारोबार भएको, कारोबारको त्यो भोल्युम पनि धेरै, ट्रान्जेक्सन पनि धेरै, अनि त्यसको जुन कारोबार रकम पनि धेरै रहेछ। इन्भेस्टमेन्टको चाहिँ अब त्यो कारोबारमै आउँदैन होइन, कारोबार त्यसको फ्रिक्वेन्सी नै कम हुन्छ कि, किनभने एउटा ठाउँमा लगेर लक गरेर त्यो सन्दुकमा कहाँ कुन चाहिँ ब्याङ्कको उसमा लक भएर बसेको छ, अनि त्यो कहाँ कारोबारमा आउनु, कारोबारै आउँदैन। त्यसको भनेको त त्यही उसको पर्फर्मेन्स के भयो त त्यसपछि होइन, मलाई चाहिँ अब अथवा ट्रेडिङमा के भयो, ट्रेडिङमा धेरै लस भयो भने त्यो अलिकति बेचेर त्यसको धेरै लस भयो भने त्यसको तिर्नु पऱ्यो, तिर्नुको लागि त्यो रिलिज गर्ने, त्यो बाहेक अरू हुँदैन क्या। त्यही भएर यो इन्भेस्टमेन्ट गर्ने कम्पनीमा चाहिँ त्यो जुन कारोबारको फ्रिक्वेन्सी कम हुने कारण त्यही हो क्या, लक गरे सकिहाल्यो नि होइन र। त्यो हिसाबले चाहिँ नि अब तपाईँले भनेको जस्तो यो हुने यो नहुने भन्नाले उसको इन्भेस्टरकै चोइसमा भर, यो ट्रेडरकै के भन्छ लगानीकर्ताकै चोइसमा भर पर्छ कि यस्तो कुराहरू भनेको।
पक्कै पनि आज अहिले अब दोस्रो त्रैमासको वित्तीय विवरणलाई हेरेर मात्रै बजारको प्रेडिक्ट गर्न सक्ने अवस्था पनि नरहला। अझै थप दुईवटा त्रैमासको विवरण त आउनै छ। त्यो यो अवधिमा 6 महिनाको अवधिमा धेरै सुधार गर्न सक्ने समय पनि पर्याप्त रहेको अवस्था पनि छ। अब व्यवसाय वृद्धि त पक्कै पनि कम्पनीहरूको प्रथम उद्देश्य पनि रहेको हुन्छ सर। अब यसलाई नै हेरेर हामीले यस्तो भयो उस्तो भयो भनेर आकलन गर्नुभन्दा पनि बजारमा यसलाई सुधार गर्ने कस्तो छ त, परिस्थिति के कस्तो बनिएको छ त भन्ने कुरालाई चाहिँ लगानीकर्ताले जोड दिन जरुरी छ कि छैन होला?
होइन, अहिले त अब एउटा चाहिँ राम्रो पक्ष के देखिरहेछ भनेदेखि सिजनेबल कारोबार चाहिँ स्टक मार्केटमा लामो समयदेखि हुँदै आइराखेको थियो होइन। त्यसमा चाहिँ हामीले बेला बेलामा भनेर डिसेम्बर र जुलाई होइन, र यसपालि डिसेम्बरमा जुन हाइट लियो त्यो हाइटलाई चाहिँ क्रस गर्न सकेन र त्यो स्थितिमा हेर्दाखेरि लिन नसक्दै गर्दाखेरि डाउनफल पनि भएको छैन, एकदम धेरै तल झरेको स्थिति पनि छैन।
भन्नु।
बजार चाहिँ फेरि तल आउने, 2-3 दिनपछि फेरि माथि बढ्ने, यो ट्रेडरहरूको लागि चाहिँ एकदम राम्रो अपर्च्युनिटी। यतिखेरको मार्केट चाहिँ पैसा बनाउन सक्नेहरूको लागि त एकदम राम्रो छ।
हजुर हजुर
त्यसमा पैसा बनाइराखेको छ कि होइन।
हजुर
10 दिन अगाडिसम्म 440 रुपियाँमा पाइरहेको सेयर आज 540 रुपियाँ पुगिसकेको छ होइन। 10 दिन अगाडिसम्म 300 रुपियाँको सेयर अहिले 340 रुपियाँ भनेपछि फ्रिक्वेन्टली चाहिँ ग्रोथ चाहिँ भइराखेको छ। तर अब ग्रोथ कुनमा भइरहेछ, सबैभन्दा बढी पैसा केमा खनाइरहेछन् लगानीकर्ताले? जलविद्युत कम्पनीमा। र यो ग्रोथ चाहिँ जलविद्युत कम्पनीमा मात्रै यो साइडवेज चल्दै जलविद्युत कम्पनीमा चाहिँ जुन अट्र्याक्सन देखिरहेको छ त्यसले बजार तल झर्न दिइराखेको छैन जस्तो मैले देख्छु कि। किनभने जलविद्युत कम्पनी पनि त्यही अनुपातमा बिएफआइएस जसरी घटिरहेछ त्यसै गरी घटेको भए सूचक निकै तल आइसक्थ्यो।
हजुर
तर के भने जलविद्युत कम्पनीहरूले मा जुन लगानीकर्ताको अट्र्याक्सन देखिराखेको छ, त्यसले बजारलाई तल झर्न दिइराखेको छैन। र त्यो अब बजार अब तल झर्न दिइ नराखेको अवस्थामा चाहिँ अब अरू कम्पनी, अब सिमिलर कम्पनीहरूको मूल्य पनि त्यति धेरै तल खस्केको स्थिति चाहिँ छैन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा इन्भेस्टमेन्ट गरेको भनौँ 10 दिन अगाडि इन्भेस्टमेन्ट गरेको वा 15 दिन अगाडि या एकै महिना अगाडि गरेको इन्भेस्टमेन्ट चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरूको सेयरमा भएको भए अलिकति प्रेसर हो, नत्र भने अरू सेक्टरमा चाहिँ खासै धेरै मैले होटलमा पनि धेरै प्रेसर देखेको छैन होइन। अब अर्को एउटा चाहिँ मैले के लागिरहेछ भने जुन सेक्टरमा नियामक निकाय एक्टिभ छ त्यो सेक्टरको मूल्य चाहिँ बढ्न सकिराखेको छैन, जुन सेक्टरमा नियामक निकाय अलि एक्टिभ छैन त्यो सेक्टर चाहिँ बढी चलिराखेको जस्तो
तर सर अब फाइनेन्सलाई नै हेर्ने हो भने त फेरि अब राष्ट्र ब्याङ्कको निगरानीमा रहेको छ होइन। अब त्यसै गरी हेर्दा माइक्रो फाइनेन्स पनि देखिएको छ, माइक्रो फाइनेन्स चल्न सकेको छैन त्यहाँ। अब के छ सर यो माइक्रो फाइनेन्स र फाइनेन्समा एउटै निकायबाट नियमित छ, नियमन भइराखेको छ, यद्यपि त्यो पोलिसीहरू चाहिँ फरक किसिमसितको अवलम्बन गरिएको कारणले गर्दाखेरि जति नोक्सानीमा भए पनि फाइनेन्सहरू चाहिँ त्यो किसिमसित उनीहरूले अब कहिल्यै वितरण नगरे पनि स्टक मार्केटमा त्यसको कुनै प्रभाव परेको अवस्था छैन। यता माइक्रो फाइनेन्सले चाहिँ अब उनीहरूको क्षमता छ भने पनि वितरण गर्न नसकिने किसिमसितको नीतिहरू चाहिँ राष्ट्र ब्याङ्कले अवलम्बन गरेको छ। एउटै निकायबाट हेर्दाखेरि चाहिँ त्यो दुईवटा एबी अब सी र डीलाई चाहिँ अब विभेदकारी नीतिहरू अवलम्बन गरियो र दबाबमा पारियो भन्ने किसिमसित कुराहरू पनि आउने गरेको छ सर। क्षमता भएकालाई चाहिँ वितरण गर्न दिनुपर्ने हो कि होइन? अलिकति वित्तीय विवरणभन्दा फरक धारतिर गएँ मैले।
होइन। त्यो चाहिँ होइन, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब जस्तो माइक्रो फिनान्सहरूको पुँजी अनुसार चाहिँ उनीहरूको लाई चाहिँ अब जसरी चाहिँ माइक्रो फिनान्समा पछिल्लो समय दबाब पर्यो, त्यस पछाडि चाहिँ अब त्यो पुँजी वृद्धिकै उसमा चाहिँ उनीहरू जान्छन् र त्यसले गर्दाखेरि उनीहरूको पुँजी बढ्दै जाँदाखेरि अब लगानी पनि बढ्दै जाने र लगानी बढ्दै जाँदाखेरि कर्जा विस्तारहरू पनि अलिकति कर्जाहरू चाहिँ अलि त्यस्तै खालको ठाउँहरूमा जान सक्छ कि भनेर उसले चाहिँ माइक्रो फिनान्सलाई चाहिँ नियन्त्रण गर्न खोजेको हो जस्तो लाग्छ। र अब यो माइक्रो फिनान्सलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले डिभिडेन्डमा क्याप लगाइदिँदा पनि त्यति धेरै मान्छेहरूलाई नोक्सानी हुन्छ जस्तो मलाई लाग्दैन, किनभने कम्पनीको रिजर्भ बढ्दै जान्छ नि त।
हजुर हजुर,
कम्पनीको रिजर्भ बढ्दै जाँदाखेरि के हुन्छ भने मानिसहरूको अपेक्षा बढ्दै, मेरो कम्पनीमा यति रिजर्भ छ, किन मार्केटले जहिले पनि स्टक मार्केटले फ्युचरलाई प्रेडिक्ट गर्छ, फ्युचरलाई प्रेडिक्ट गर्दै गर्दाखेरि मान्छेहरूले के हेर्छन् त भन्दाखेरि अब जस्तो लङ टर्म इन्भेस्टर वा चाहिँ जसले फन्डामेन्टल हेरेर हेर्छ कम्पनीको रिजर्भ कति छ, कतिमा चाहिँ उसले दिन सक्ने क्षमता कति छ, उसको 100% जुन माइक्रो फाइनेन्सको चाहिँ 100% डिभिडेन्ड दिने क्यापेसिटी छ तिनीहरूको मूल्य 2500 भन्दा तल त छैन, किनभने त्यसैले गर्दा बढायो हो नि त, प्राइस त बढाएछ नि त।
छैन छैन, हजुर
जसको 15% मात्रै डिभिडेन्ड क्याप अस्ति 15% दिएर नपचेका दुईवटा माइक्रो फाइनेन्स हामीले देखाएका छौँ होइन, डिभिडेन्ड नै पचेको छैन अहिलेसम्म, तर अब कुनैको चाहिँ डिभिडेन्ड पचेर पनि गइसकेको छ।
हजुर, हो
त्यसले गर्दाखेरि अब त्यो चाहिँ यतापट्टि चाहिँ डिभिडेन्डको लागि भयो। अब वित्त कम्पनीहरूमा चाहिँ अब डिभिडेन्ड दिन्छ भन्ने उनै छैन।
ग्यारेन्टी छैन।
अब बाबु सरले भन्नुभयो जस्तो त्यो त उसको लागि मात्र, ट्रेडिङको लागि मात्रै हो।
सके हजुर
अब सिमिलरली अब आजको मार्केटमा के भने 40 इपिए के अरे प्रतिशत खराब कर्जा हुनेको 500 माथि प्राइस, अनि 34 पोखरा फाइनेन्सको हुनेको 410, यो त जस्टिफाई भएन। 100 रुपिस त यहाँ पनि छ यहाँ भनेर ट्रेडरले त्यो हेर्छ कि, भनेको मतलब त्यसको एनपिएल झन् माथि छ, उसको प्राइस माथि छ।
हजुर,
अब पोखरा फाइनेन्सको एनपिएल उसको भन्दा कम हुँदाखेरि झन् तल त हुनु भएन, तर यहाँ प्रेसर के भएन मर्जरको उसले, तर आज बाई त भएको छ होइन।
मर्जरको
ट्रेडरले त्यो हेर्छ कि मूल्य चाहिँ सबैजना डराएको बेलामा चाहिँ हामी आफू चाहिँ स्ट्रङ हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यहाँ इन्भेस्टमेन्ट हामीले हेर्छौँ नि त।
प्रवेश गर्नु, हजुर हजुर
सिमिलरली लगानीकर्ताले इन्भेस्टमेन्ट गर्दै गर्दा यति पेडअप क्यापिटल भएको, यति बुक भ्यालु भएको कम्पनीको प्राइस अनि सबै कम्पनीको मिलाउँदाखेरि यसको यति रहेछ, 700 रहेछ, यो त 500मा मात्र रहेछ, यो त जस्टिफाई भएन, यो त 700 पुग्नुपर्ने भयो, यहाँबाट 500 छ भने यहाँबाट एकुमुलेट हुन सुरु गर्छ, किनभने त्यो पनि त्यसको रेट चाहिँ ऊ छैन
सिमिलर सेक्टरको कम्पनीहरूसँग प्राइस कम्पेरिजन गर्दाखेरि होइन, अब
कम्पेयर।
क्यालकुलेटिभ रिस्क चाहिँ
तपाईँको यो त्यसको पेड अप अहिले चाहिँ नर्मली हेर्ने गरेको भनेको चाहिँ लो पेड अपमा हेर्ने गरेको छ होइन।
अँ, अँ,
यसको पेड अप कति छ त, पब्लिकमा फ्लोट कति छ त, पब्लिकमा फ्लोट भएको अनुसारको यसको प्राइस छ कि छैन होइन।
कति छ? अँ,
आजकल त अझ फलान फलान फलानु ग्रुपले उठाइरहेछ, यो फलान फलानु ग्रुपसँग यति होल्डिङ छ, यति होल्डिङ यसले पचाइसक्यो, यसको चाहिँ यति छ भने यो पनि त यो फलानु एउटा होल्डिङ एउटा ग्रुपले समातिदियो भने त यो त यति पुगिहाल्छ नि।
अँ, अँ,
अहिले लगानीकर्ताहरूमा चाहिँ यो ट्रेडरहरूमा स्पेसली यस्तै नै गफ भएर नै मार्केट प्राइस चाहिँ नि माथि उचाले उचाले गरेर ए फलानु यो फलानु ब्रोकरले चाहिँ यति होल्डिङ गरेको छ, अब बजारमा जम्मा यति छ, अब अलिकति मार्केटमा छ भने पनि अलिकति मात्र पुस गऱ्यो भने यो मार्केट त 500 पुगिहाल्छ नि होइन, यो यसको रेट त यति पुगिहाल्छ नि भन्ने टाइपको मात्र अहिले कुरा भन्दा हुँदैन।
अँ, अँ, अँ,
यस्तै मात्र कम्पनीहरू चल्ने।
अँ।
अनि अरूहरू भनेको त अब एक त अघि मैले भने जस्तै उसमा बस्ने होइन, पेजमा बस्ने भन्दाखेरि त्यतिकै पनि आउँदैन। अनि त्यो कारोबारै नभएपछि अनि त्यसमा मान्छेहरूले अब जोसँग त्यो एकदम फ्लोटेड सेयर छ त्यो पनि कारोबारै नगरिदिनु भइदियो।
होइन, यो बजारको मान्यता नै हो नि। जति चाहिँ तपाईँको साटफेर हुन्छ, कम्पनीको सेयरहरू जति चाहिँ माग, डिमान्ड र सप्लाई चाहिँ एकदम धेरै हुन्छ, त्यसले चाहिँ मूल्य चाहिँ बढाउँदै लैजान्छ नि त, बढाउँदै लैजान्छ होइन।
हजुर हजुर
जहाँ चाहिँ के हुन्छ भनेदेखि अब फन्डामेन्टल कम्पनीहरूको स्टक प्राइस किन बढिराखेको छैन भनेदेखि अपरेटरहरूले पनि त्यसमा धेरै हात नहाल्नुको कारण के भने त्यो चाहिँ एकदम ठुल्ठुलो किताहरू चाहिँ मान्छेहरूले सेयर किनेको हुन्छ अनि प्लेजमा राखिदिएको हुन्छ। अनि प्लेजमा राखेपछि अब त्यो पब्लिकले नै चलायमान बनाउँदै लगोस् र मूल्य बढोस् भन्ने एक्सपेक्टेसन हुन्छ। बट यहाँनिर अपरेटरहरूकोमा त्यो हुँदैन, त्यो त एकदम उनीहरू टेको बस्दै जाने अनि एकदम बाइसेल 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 गर्दै बढाउँदै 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 मान्छे निक्लिने निक्लिँदै गर्छ, छिर्ने छिर्दै गर्छ, निक्लिने निक्लिँदै गर्छ, छिर्ने छिर्ने गर्छ।
हजुर
तर यहाँनिर चाहिँ फन्डामेन्टलमा चाहिँ के भने छिर्ने भयो अनि निक्लिने चाहिँ कुन बेला चाहिँ अर्को भनौँ न, त्यो उहाँले अघि भन्नुभयो जस्तै त्यो एक वर्ष पछाडि निस्किन्छ कि 1.5 वर्ष, त्यो उनै भएन क्या, फ्रिक्वेन्सी कम हुन्छ त्यो।
त्यो फ्रिक्वेन्सी नै कम हुन्छ।
पक्कै पनि कम्पनीहरूले सार्वजनिक गर्ने वित्तीय विवरण अनुसार चाहिँ लगानीकर्ताहरूको लगानी सम्बन्धी रणनीतिहरू चाहिँ निर्धारण हुने गर्दछ। कस्तो छ त प्रगति विवरणहरू के कस्ता बनेका छन् त, कसरी चाहिँ यो कम्पनीमा लगानी गर्दाखेरि हुन्छ, कस्तो अवधिका लागि चाहिँ आफूले लगानी गर्ने हो र कति चाहिँ त्यसमा चाहिँ आफूले कस्तो टार्गेटहरू सेट गर्ने हो त यी कम्पनीहरूमा भन्ने किसिमसितको निर्धारण गर्ने भएको कारणले गर्दाखेरि कम्पनीहरूले सार्वजनिक गर्ने वित्तीय विवरणहरूमा चाहिँ लगानीकर्ताहरूको गौण चासोहरू चाहिँ धेरै देखिएको गरेको छ। आज बैंक तथा वित्तीय संस्थाहरूको 6 महिनाको प्रगति विवरण सार्वजनिक भएको छ। विशेष गरी वाणिज्य बैंकहरूको प्रगति विवरणले बजारलाई चाहिँ प्रभावित पारेको हो कि भन्ने अनुमान रहेको छ। लगानीकर्ताहरूले वित्तीय स्थिति चाहिँ अलिकति खस्कँदो अवस्थामा आउँछ कि भन्ने आकलन गर्दै गर्दाखेरिको अवस्थामा केही कम्पनीहरूको सुधार उन्मुख अवस्था देखिँदा बजारमा त्यति ठुलो दबाब नपरे तापनि त्यसले चाहिँ सपोर्टिभ भूमिका निर्वाह गर्न नसकेको लगानीकर्ताहरूको बुझाइ छ। र यसै पेरिफेरीमा रहँदै गर्दाखेरिको अवस्थामा अबको बजारको स्थिति के हो त, बजारका लगानीकर्ताले कस्ता रणनीतिहरू चाहिँ लगानीका अपनाउलान् त, के होला त अब लगानीकर्ता र सूचकको परिस्थिति के कस्तो रहन्छ, कि सधैँ साइडवेजमै रहने हो कि हरेक बहानामा के छ त बजारका र लगानीकर्ताहरूको रणनीतिहरू अपनाउन सक्ने आधारहरू के कस्ता बनेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार गर्ने गरेका छौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।